नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केट 10 अङ्कले बढिसकेको छ। 10.43 अङ्कले बढ्दै गर्दा 2667.03 बिन्दुमा पुगेर रोकिएको छ। कारोबार रकम लगभग हिजोको आसपासमै छ, 6 अर्ब 66 करोड छ। आज 131वटा कम्पनीले कमाउँदै गर्दाखेरि 121वटा कम्पनीले गुमाएका छन् भन्ने देखिन्छ भने 6वटा चाहिँ अनचेन्ज देखिन्छ। टप गेनरमा सागर, स्वस्तिक, जालपा, एसएआइएल र एनआरएन रहेका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ हिमिस्टर, एफएमडिबिएल, एमएसएलबी, जोशी र एसबिआई D83 रहेका छन्। यहाँनिर सब इन्डेक्सको अवस्था हेर्दाखेरि आज पनि ब्याङ्किङ सब इन्डेक्स झन्डै 1.5% हाराहारीमा बढ्दै गर्दाखेरि development, hotel, hydro, investment, life insurance, mutual fund र नन लाइफ इन्सुरेन्स बढेका छन् भने बाँकीका सेक्टरहरू भने केही मात्रामा गुमाएका छन्। हामीले हिजो ब्याङ्किङ सेक्टर हेरेको थियौँ, ब्याङ्किङ सेक्टरको उछाल कायमै छ। आज हामी डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्छौँ, के छ त यसको आगामी दिनको अवस्था भनेर हाम्रो सेक्टर एनालाइसिसमा। त्यसै गरी टप टर्नओभरमा आज हेर्नुहुन्छ भने एनआरएन रहेको छ, त्यसै गरी एनजिपिएल, त्यसै गरी एचआरएल, सिएचडिसी र युएमएचएल रहेको छ भन्ने कुरा देखिन्छ। भोल्युममा यदि हेर्नुहुन्छ भने निफ्रा, एसडिएचपिसी, एनजिपिएल, वरुण र एसपिडिएल रहेको छ भने टप टर्नओभरमा बन्दीपुर, एचबिएल, एनआरएन, डिएचइएल र बङ्गल रहेको छ। हामीले एनआरएनलाई पनि रेगुलर फलो गरिरहेका छौँ। आजको पालोमा हामी एनआरएनमा छौँ। एनआरएनको टेक्निकल चार्ट कस्तो छ त्यो हेर्नको लागि तपाईँले मेरो फेसबुक पेजमा जान सक्नुहुन्छ र त्यहाँ हरेक दिन मैले चार्टहरू सो गरेको हुन्छु। त्यो चार्टको आधारमा तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। साथै मेरो युट्युब भिडियो पनि तपाईँले त्यहीँ आएर हेर्न सक्नुहुन्छ। मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना छ भनेर बुझ्नु पर्यो है त। अब कुरा गरौँ नेप्सेको अवस्था। नेप्से कस्तो छ त भन्ने बारेमा हामी चर्चा गर्छौँ। एकचोटि बजारको अवस्था यहाँनिर हामी हेर्छौँ। बजार बढ्ने क्रम जारी छ। विगतको 3 दिन, 5 दिन, 6 दिन पोजिटिभ हुँदै गर्दाखेरि विगतको 3 दिन चाहिँ अलिकति सानसानो क्यान्डल बनेर माथितिर क्लोजिङ दिइरहेको छ। अब यो सानसानो क्यान्डल बनेर माथितिर जाँदै गर्दा चाहिँ मार्केट बढ्नलाई अलिकति आनाकानी गरिरहेको हो कि जस्तो चाहिँ यहाँ देखिन्छ। त्यसलाई मैले इन्डिकेटरहरूले अलिकति प्रश्न गर्न सकिन्छ। विगतको यो 3वटा क्यान्डल चाहिँ अलिकति मार्केट चाहिँ माथि माथि क्लोजिङ दिइरहेको छ, तथापि मार्केटले अलिकति रिभर्सल सिग्नलहरू दिन खोजेको हो कि जस्तो सङ्केत चाहिँ यहाँनिर गरिरहेको छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक तपाईँले हेर्न सक्नुहुन्छ 100कै लेभलमा छ। हेर्नुहोस् है, स्टोकास्टिक 100कै लेभलमा हुँदाखेरि केही लेभलमा ओभरबाउट जोनमा पुगिसकेको हो कि भनेर एउटा बुझ्न सक्ने ठाउँ चाहिँ छ। र त्यहाँनिर बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने लगातार अप्पर ब्यान्डलाई अप्पर ब्यान्ड भन्नमा सपोर्ट लिँदै मासतिर गइरहेको छ। लगातार तेस्रो दिनदेखि नै हामी हेरिरहेका छौँ भने यहाँनिर इन्डिकेटरको कुरा गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ आरएसआई मासतिर गइरहेको छ। यहाँ इन्ट्राडे मैले एकचोटि खोलेर हेर्छु। इन्ट्राडेमा अर्ली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ मार्केट बढ्दै गर्दाखेरि पनि आरएसआई अलिकति तलतिर, त्यसै गरी यहाँनिर एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममा, त्यसै गरी डिएमआईमा हेर्नुहुन्छ भने प्लस डिआई तलतिर आइरहेको छ भन्ने कुरा देखिन्छ। त्यो हुनाले अलिकति तालमेल चाहिँ मिलिरहेको छैन कि भनेर एउटा हेर्न सक्ने ठाउँ चाहिँ छ। त्यो हुनाले चाहिँ अब हामीले रेसिस्टेन्ट जोन पत्ता लगाउन पर्ने हुन्छ। नेप्सेको के छ त रेसिस्टेन्ट जोन भनेर हामीले यदि हेर्छौँ भने जुन मैले अस्ति पनि भने हामीले हेरेको जुन रेसिस्टेन्ट जोन छ त्यो रेसिस्टेन्ट जोन आसपासमा भनेको लगभग 2700देखि 2715-20 को लेभलको आसपास चाहिँ एउटा रेसिस्टेन्ट एरिया हो भनेर हामीले बुझ्नु पर्यो। त्यो रेसिस्टेन्ट एरियामा मार्केट कस्तो रियाक्ट गर्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर मैले इचिमोकु क्लाउडलाई देखेँ। इचिमोकु क्लाउडको अवस्था हेर्नुहुन्छ भने क्लाउडभित्र छिरिसकेको अवस्था छ। तल्लोतिर स्टोकास्टिक आरएसआई लगभग 100को जोनमा भइरहेको हामी देख्न सक्छौँ भने अर्कोतर्फ इन्ट्राडेमै यदि हेर्नुहुन्छ भने इन्ट्राडे रेगुलर टाइम फ्रेममा चाहिँ इन्डिकेटर ठिकै छ भन्ने कुरा चाहिँ देखाएको छ। भनेपछि समग्र मार्केटलाई यदि हेर्नुहुन्छ भने एआई चार्ट मार्फत हामी नेप्सेलाई हेर्न सक्छौँ। नेप्सेको एआई चार्टले चाहिँ यो एरिया भनेको 2676 भनेको यहाँनिर ब्ल्याक एरिया छ, यो 2700देखि लगभग 2740 आसपासको र एउटा रेसिस्टेन्ट एरिया छ भनेर देखाएको छ है त। अर्कोतर्फ भन्ने हो भने मैले रेगुलरली तपाईँहरूलाई यो मार्केटमा यो जुन यहाँनिर ए बराबर सी को कुरा गरेको थिएँ। ए बराबर सी को कुरा गर्दै गर्दाखेरि ए बराबर सी 2713-14 को लेभलमा हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। भनेपछि यो दुईटालाई यदि हेर्नुहुन्छ भने हामीले 2713-14 आसपाससम्म वेट गरेर यदि त्योभन्दा माथि विथ भोल्युम र विथ गुड क्यान्डल माथि जान्छ भने मात्र हामीले त्यसलाई अलिकति फलो गर्नुपर्ने हुनसक्छ, नत्र भने चाहिँ यो एरियातिर अलिकति सेलिङ आउँछ कि भन्ने हिसाबमा देख्न सकिन्छ। अहिलेको लागि चाहिँ अलिकति अलर्ट बस्न सक्नुभयो भने यो अलर्टनेसले चाहिँ तपाईँलाई के गर्छ त भन्दा मार्केटमा क्विक रियाक्सन गर्न चाहिँ अलिकति मद्दत गर्छ भन्ने कुरा नै देखाउँछ। यो चाहिँ नेप्सेको अवस्था हो है। अब नेप्से पछाडि हामी सेक्टरतर्फ लाग्छौँ। सेक्टरतर्फ लाग्नुभन्दा पहिला तपाईँ यदि सस्तो र भरपर्दो हवाई टिकट साथै नेपालभित्र घुम्न तथा नेपाल बाहिर घुम्नको लागि टुर प्याकेजहरू खोज्दै हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Apsara Saru travel and tour private limited. अब यहाँनिर फेरि पनि हामी डेभलपमेन्ट ब्याङ्क सेक्टरतर्फ जान्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको के छ त अवस्था भनेर हामी हेर्छौँ। यो सेक्टरमा हामीले हेर्ने एरियाहरूलाई हामी छुट्याउँछौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको पनि विगतको तीनवटा क्यान्डल अलिकति सानसानो बन्दै गइरहेको छ, तथापि यो एरिया जुन छ यो एरियालाई ब्रेकआउट गर्दै माथितिर जाने क्रम चाहिँ जारी छ। माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेक गरेर मार्केट चाहिँ माथितिर गइसके पछाडि अबको जोन भनेको चाहिँ मार्केटले अलिकति लेभलमा ब्रेकआउट लिन्छ कि भन्ने अर्थमै देख्न सकिन्छ। यसलाई पनि हामीले ए बराबर सी नै मानेर यदि हिँड्ने हो भने पनि डेभलपमेन्ट ब्याङ्कको बढ्ने पालो अझै पनि छ भनेर देखिन्छ, जुन 5668को लेभलसम्म हुन्छ भनेर देखिन्छ। भनेपछि यो एरियासम्म मार्केट पुग्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ है। नेप्सेको यो एरियासम्म चाहिँ मार्केट पुग्छ कि भन्ने अर्थमा चाहिँ यसले देखाउन खोजेको छ। अब इन्डिकेटरको कुरा गर्ने हो भने यहाँनिर आरएसआई माथितिरै गइरहेको छ, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै गइरहेको छ। डिएमआईमा हेर्नुहुन्छ भने एडिएक्स अलिकति तलतिरै छ, तर माथितिर जाने क्रम जारी छ, तर निकै तल छ। प्लस डिआई अलिकति तलै आइरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। इन्ट्राडेमा हामीले यसलाई हेर्नुहुन्छ भने आवरली टाइम फ्रेमबाट हेर्दाखेरि यसमा पनि एमएसिडीमा नेगेटिभ क्रसओभर आइसकेको छ इन्ट्राडेमा भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ आरएसआई चाहिँ अलिकति तल्लो लेभलमा छ भन्ने कुरा देखाउँछ। माथिल्लो जोनमा हेर्न सक्नुहुन्छ लगातार यो एरियामा चाहिँ रेसिस्टेन्ट बनेर बसिरहेको छ। यसरी हेर्दाखेरि 1 2 3 4 5 गरेर हेर्दाखेरि यो फिफ्थ वेब चाहिँ अलिकति हालटाल गर्दै बसिरहेको छ र गयो भने पनि यो 5600सम्म जान्छ कि भन्ने एउटा अपेक्षा चाहिँ गर्न सकिने ठाउँ चाहिँ छ भनेर देखाउँछ है त। डेभलपमेन्ट ब्याङ्कलाई यदि एआई चार्ट मार्फत हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको अवस्था पनि हामी यहाँनिर हेर्छौँ। डेभलपमेन्ट ब्याङ्कलाई एआई चार्ट मार्फत हेर्दाखेरि 5660देखि 5670, 5730सम्मको लेभललाई रेसिस्टेन्ट एरिया भनेर मानेको छ। त्यसो हुँदाखेरि मार्केट अझ पनि केही माथि जान सक्छ कि डेभलपमेन्ट ब्याङ्क सेक्टरले केही तान्न सक्छ कि भन्ने अर्थमै देखाउन खोजेको छ है त। मार्केटको आजको अवस्थालाई हामीले यति नै गर्दै अब यो हप्ताको कारोबार दिनको कुरा गर्नुपर्दा यो हप्ताको कारोबार दिन चाहिँ अन्तिम हो। त्यो कारणले गर्दा अर्को हप्ता के हुन्छ त्यो अनुसार चाहिँ बजारको थप विश्लेषण गर्दै अगाडि बढ्नेछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।